अहिले यो जुन कोरोना भाइरसको प्रकोप अब संसारभरि फैलिएको छ, युकेमा पिकमा जाँदैछ, यसको लागि चाहिँ अब स्टे सेफ, स्टे होम भन्न चाहन्छु। सकेसम्म यसलाई इम्प्याक्टलाई मिनिमाइज गरौँ। हामी पनि घरबाटै काम गर्दैछौँ, जति सम्भव भएसम्म हुन्छ त्यही गरौँ। यसबारेमा हाम्रो अब यो फाइनेन्सियल जुन मार्केट छ, ट्याक्स सम्बन्धी कुरा छ, इन्कम सम्बन्धी कुरा छ, इम्प्लोयरहरूको बिजनेसको सपोर्टको लागि चाहिँ एउटा सानो जानकारी के छ भने अब अहिले सरकारले एउटा राहतको प्याकेज, राम्रै राहतको प्याकेज दिएछ, 330 बिलियनको भनेको छ अहिले नयाँ अर्थमन्त्रीले। त्यसको बारेमा एउटा 80% जुन इम्प्लोयरलाई रिइम्बर्समेन्ट दिने भन्ने कुरा छ, त्यसको बारेमा छोटो जानकारी के छ भने 80% भनेर सबैले अब अलिकति एउटा अलिक क्लियर नभइसकेको स्थितिमा के छ भन्दाखेरि जुन इम्प्लोयर हुनुहुन्छ यहाँ, कम्पनी होस्, सेल्फ इम्प्लोइड होस् अथवा पार्टनरसिप होस्, उहाँहरूले आफ्नो बिजनेसमा इम्प्लोइ राखेको हुनु पऱ्यो, पिएवाई स्किममा रजिस्टर भएर इम्प्लोइलाई पे गरिरहेको स्थिति हुनुपर्नेछ। अब यो कोरोनाले गर्दाखेरि उहाँहरूलाई काम दिन नसक्ने, बिजनेस घटेको अथवा जान नसक्ने उहाँहरूको भएको स्थितिको कारणले जो जान सक्नुहुन्न उहाँहरूलाई इम्प्लोयरले एउटा फर्लोमा राख्नुपर्ने स्थिति, त्यो भनेको चाहिँ अनपेड लिभ जस्तै हो। अनपेड लिभ तर अनिश्चितकालसम्मको लागि कहिलेसम्म हुन्छ त्यो थाहा छैन भन्ने त्यो खालको फर्लो लेटरै बनाएर दिनुपर्ने हुन्छ, फर्मलाइज गर्नुपर्ने हुन्छ त्यो इम्प्लोइहरूलाई। इम्प्लोयरले एउटा त्यो कन्डिसन पुरा गर्नु पऱ्यो, एउटा पिएवाईमा रजिस्टर भएको इम्प्लोयरले मात्रै पाउनु पऱ्यो, अर्को इम्प्लोइलाई तलब त दिएकै हुनु पऱ्यो। यसको लिमिट छ 2500सम्म प्रति महिना। गभर्मेन्टले जुन 80%, 2500को 80%सम्म चाहिँ दिने भन्ने एउटा राहत प्याकेज भनिरहेछ, त्यो दिने छ। यो युके वाइड सबै बिजनेसहरूलाई हो। त्यो भनेपछि स्कटल्यान्ड, आयरल्यान्ड, यो वेल्स सबै ठाउँमा पऱ्यो। एक्जिस्टिङ इम्प्लोइलाई जुन सेफ गार्ड छ, रिडन्डेन्ट हुनबाट सेफ गार्ड गर्ने स्किम भन्छ यसलाई। अब कहिले दिने भन्ने कुरा चाहिँ यसले एचएमआरसीले एउटा स्किम बनाउँदैछ, उनीहरूले सिस्टम बनाउँदैछ। त्यो सिस्टम उनीहरूको हिसाबले चाहिँ अप्रिलभित्रमा सकिएर अप्रिलको अन्त्यसम्ममा त्यो दिइसकिनेछ भन्ने छ। तर ब्याकडेटेड चाहिँ अप्रिलबाट होइन, मार्चको फर्स्ट तारिकबाट नै हामीले दिन्छौँ भनेर त्यो खालको बाचा गरिसकेको छ, त्यो हिसाबले दिँदैछ। अब यसमा जो अब 10,000 र 25,000 जुन सपोर्ट दिने भन्ने छ त्यो त अलग्गै हो, लोकल काउन्सिलबाट प्राप्त हुन्छ, काउन्सिलले नै यहाँहरूलाई कन्ट्याक्ट गर्छ भनेको छ, नभए यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुन बिजनेसमा रजिस्टर भइसकेको, बिजनेस रेटमा जुन रजिस्टर भइसकेको छ उहाँहरूले पाउने कुरा त्यो सेपरेट हो। अहिले तुरुन्तै त्यो चाहिँ एक हप्ताभित्रै दिन सकिने भन्ने छ, यसलाई टाइम लागे पनि। त्यो दुइटैलाई हुन नसक्ने, इम्प्लोइ नहुने पनि स्थिति छ भने अहिले सेल्फ इम्प्लोइडको प्याकेज हिजो मात्रै आएको छ, त्यो पनि 80%कै छ। त्यसको लागि अर्कोचोटि फेरि डिटेलमा भनौँला, त्यसको अझै डिटेल पनि आउनै बाँकी छ। होइन भने युनिभर्सल ट्याक्स क्रेडिट पनि भन्ने छ, त्यसबाट पनि क्लेम गर्न सकिन्छ। त्यसमा पनि उनीहरूले प्रति हप्ता 20 पाउन्ड एड गरेका छन्, अहिले एडभान्समा दिने भन्ने कुरा छ। बेसिकली त्यही नै हो अहिलेलाई चाहिँ। यो अप्रिलभित्रमा जुन अब आउँछ सिस्टमहरू आउँछ अनि बढी त्यसरी इम्प्लोयरले क्लेम गरेर इम्प्लोयरलाई दिने कुरा यो स्यालेरीको 80%सम्म भन्ने नै छ। यसका साथै अब जुन स्वास्थ्य कर्मीहरू हाम्रो नेपाली समुदायमा पनि थुप्रै स्वास्थ्य कर्मी हुनुहुन्छ, डक्टर, नर्स तथा अरू सपोर्ट स्वास्थ्य कर्मीहरू, उहाँहरूले फ्यान्टास्टिक काम गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो तर्फबाट यही जानकारी गर्दै सपोर्ट गर्न चाहन्छु।